अन्तत तीनकुनेमा मारिएका सुरेश रजकको शरीरमा गोली भेटिएको सूचना आइरहेको छ। यो के साँच्चै हो कि झुटो हो? दर्शकबिन हामी पुरा बताउनेछौँ। रविन्द्र र धमलेश्वर सहित 11 जनालाई 5 दिन हिरासतमा राख्न अदालतले अनुमति माग गरेको छ। दर्शक महानुभावहरू, राजावादीले आफ्नो चरित्र देखाए गृहमन्त्री लेखकले यस्तो जानकारी दिएका छन्। यसमा पनि सम्पूर्ण अपडेट दिनेछौँ। एमाले युथ समिट गर्ने पनि जानकारी दिँदै आएको छ। हिंसा भड्काउने योजना सहित राजावादीहरू सडकमा निस्किए प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। दलहरूसँग छलफलमा राष्ट्रिय सभा अध्यक्ष दाहाल। दर्शकबिन त्रिभुवन विमानस्थल मङ्गलबारदेखि दैनिक 18 घण्टा खुल्ने पनि बताइएको छ। तीनकुने घटनाका दोषीलाई कारबाही गर्न एमालेको माग रहेको छ। दर्शकबिन हिरासतबाट छुटे स्वागत नेपाल। भाटभटेनी लुटपाटमा संलग्न 9 जना पक्राउ परिरहेका छन्। सभा अध्यक्षलाई सभा चलाउन सत्ता पक्षको दबाब रहेको छ। राजावादीले जलाएको जडीबुटी उद्योगमा यस्तो देखिएको छ। दर्शक महानुभावहरू, तस्बिर यसमा सम्पूर्ण अपडेट दिनेछौँ। संसद बैठक भोलिसम्मका लागि स्थगित गरिएको छ। जनकपुरमा प्रदर्शनकारी र प्रहरीबीच झडप भएको छ र प्रहरीले असुर ग्यास प्रहार हानिरहेको छ। प्रहरीसँग माफी माग्दै दुर्गा प्रसाईले यस्तो बताएका छन्। भागेको छैन भन्दै उनले यस्तो मन्दिरमा गएर उनले भिडियो गर्दै उनले सामाजिक सञ्जालमा पोस्ट गरेका छन्। दर्शकबिन रासपा गणतन्त्रवादी हो, यसमा शङ्का नगरियो, सन्तोष परियारको भनाइरहेको छ। राजतन्त्र फर्काउन खोज्नु भनेको मसानघाटबाट मुढा बिउताए जस्तो हो, अर्थमन्त्री विष्णुप्रसाद पौडेलले बताउँदै आएका छन्। विविध विधा भएको राजतन्त्र फर्काउने सम्भावना छैन, डाक्टर भट्टराईले बताउँदै आएका छन्। दर्शक महानुभावहरू, हामी यसमा सम्पूर्ण अपडेट दिनेछौँ। राजाको शासन कस्तो हुन्छ भनेर राजावादीहरूले तीनकुनेमा चरित्र देखाए गृहमन्त्री लेखकले बताएका छन्। राजावादीको आन्दोलनमा सरकारी गाडी जलेपछि कर्मचारी निलम्बित भएका छन्। दर्शक महानुभावहरू, कुन कुन कर्मचारीलाई निलम्बित गरियो त यसमा पनि सम्पूर्ण अपडेट गर्नेछौँ। राजेन्द्रलाई समर्थन गर्दै कमल थापाले भने राजावादी यहाँ छ, सके जेल हाल, नसके के गर्न सकिन्छ भन्दै यस्तो भाषण गरेका छन्। गभर्नर अधिकारी भन्छन् 5 वर्षे कार्यकाल चुनौतीपूर्ण रहोस् भन्दै जानकारी दिएका छन्। दर्शक महानुभावहरू, हिउँदी अधिवेशनबाट विद्यालय शिक्षा विधेयक पारित हुन सकेन। दर्शकबिन भूकम्पपछि पनि म्यानमारमा सैन्य हवाई हमला जारी रहेको छ। त्रिवीका उपकुलपतिको राजीनामाबारे शिक्षा मन्त्रीले यस्तो जानकारी दिएकी छिन्। यसमा अपडेट दिनेछौँ। गणतन्त्रवादीलाई संसदबाटै राजेन्द्र लिङ्गदेनको चेतावनी रहेको छ। ज्ञानेन्द्रलाई जरिवानाको पत्र काटेको भन्दै लोहनीद्वारा बालेनको आलोचना रहेको छ। कुलमान र हितेन्द्रको रिट हेर्न नमिल्नेमा राखिएको छ। दर्शकबिन यी यस्तै समाचार लिएर उपस्थित भएका छौँ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमा रहेको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। दर्शकबिन हाम्रो भिडियो के कस्तो लाग्छ त्यो पनि कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकबिन आउनुहोस्, लागौँ आजको पहिलो र विशेष खबरतर्फ। दर्शकबिन प्रहरीले तीनकुने घटनामा मारिएका पत्रकार सुरेश रजकको शरीरमा गोली भेटिएको सूचना भरम रहेको बताएका छन्। जिल्ला प्रहरी परिषद काठमाडौँका सूचना अधिकारी प्रहरी उपरीक्षक एसपी अपिल राज बोहराले आइतबार प्रेस विज्ञप्ति जारी गर्दै पत्रकार सुरेशको पोस्टमार्टम नै नभएको स्पष्ट पारेका छन्। आपराधिक घटनाको सम्बन्धमा यस कार्यकालबाट सूक्ष्म अनुसन्धान भइरहेको साथै निज मृतकको पोस्टमार्टम कार्य नै प्रारम्भ भई नसकेको अवस्थामा विभिन्न सामाजिक सञ्जालहरूमा चैत 15 गते मारिएका पत्रकार सुरेश रजकको पोस्टमार्टम रिपोर्टमा उनको शरीरमा गोली भेटिएको छ लगायतका शीर्षकहरू राखी सो घटनाको सम्बन्धमा वास्तविकता नबुझी विभिन्न सामाजिक सञ्जाल मार्फत गलत एवं भरम समाचार दर्शकबिन राखिएकोमा र जनता सामु नकारात्मक सन्देश प्रवाह गराउने व्यक्ति एवं संस्थालाई प्रचलित कानुन बमोजिम कानुनी दायरामा ल्याउने बेहोरा समेत अनुरोध गरिन्छ भन्दै बताइएको छ। दर्शकबिन त्यो समाचार झुट रहेको पनि तपाईँहरूले हामीले बताइरहेका छौँ, तपाईँहरूले बुझ्न सक्नुहुनेछ। दर्शक महानुभावहरू, यो गलत समाचार रहेको थियो। दर्शक महानुभावहरू, यस्तो समाचारबाट तपाईँहरू आफू आफै बस्नुहोला दर्शक महानुभावहरू भन्दै अर्को खबरतर्फ लागौँ।
दर्शकबिन, काठमाडौँ जिल्ला अदालतले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्राका नेताद्वारा रविन्द्र मिर्च र धमलेश्वर जबरासहित 11 जनालाई 5 दिन हिरासतमा राख्न अनुमति दिएको छ। अदालतले अन्य 30 जनालाई 4 दिन हिरासतमा राख्न अनुमति गरेको छ। प्रहरीले आइतबार अपराह्न म्याद थपका लागि 41 जनालाई अदालतमा पेश गरेको थियो। चैत 15 गते तीनकुनेमा भएको प्रदर्शनको संलग्न रहेको आरोपमा पक्राउ गरेका कानुन व्यवसायी तथा जनआन्दोलन समितिका प्रवक्ता स्वागत नेपाललाई प्रहरीले रिहाई गरिसकेको छ। दर्शक महानुभावहरू, यस विषयमा तपाईँहरूले के भन्न चाहनुहुन्छ भने तल कमेन्ट बक्समा गई सल्लाह र प्रतिक्रिया दिन भने नभुल्नुहोला। दर्शकबिन, लागू अर्को खबरतर्फ। दर्शकबिन, राप्रा अध्यक्ष राजेन्द्र लिङ्गदेनले आफूलाई जेल हाल्न चुनौती दिएका छन्। आइतबारको प्रतिनिधि सभा बैठकमा भाषण गर्दै राजावादीलाई थुन्नुपर्ने मत गणतन्त्रवादी दलहरूबाट व्यक्त भएको भन्दै उनले छाती ठोक्दै आफूलाई जेल हाल्न चुनौती दिँदै आएका छन्। सामाजिक सञ्जालमा अध्यक्ष लिङ्गदेनले लेखेका छन्, संसदमा कसैले राजावादी हो भन्नेहरूलाई थुन्नुपर्छ भनेपछि छाती ठोकेर भनियो, राजावादी यहाँ छ, सके जेल हाल भन्दै उनले बताएका छन्। बैठकमा लिङ्गदेन र अर्का सांसद ज्ञानेन्द्र शाहीले छाती पिटेको दृश्य देखिन्छ। सत्तापक्षका सांसद रामहरि खतिवडा र ठाकुर गैरेले सडकमा भएको अराजक क्रियाकलापमा संलग्नहरूलाई दण्डित गर्नुपर्ने बताएपछि लिङ्गदेनले आफूलाई जेल हाल्न चुनौती दिएको पनि भिडियो तपाईँहरूले देख्न सक्नुहुन्छ। दर्शकबिन, राजेन्द्र लिङ्गदेनले यस्तो जानकारी दिएका छन्। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, यता भने नेपाल राष्ट्र बैङ्कका गभर्नर महाप्रसाद अधिकारीले 5 वर्षीय कार्यकाल चुनौतीपूर्ण रहेको बताएका छन्। राष्ट्र बैङ्क र नेपाल आर्थिक पत्रकार महासङ्घ नाफिसको सहकार्यमा काठमाडौँमा आयोजित 2 दिने अन्तर्क्रिया कार्यक्रमको आइतबार उद्घाटन गर्दै गभर्नर अधिकारीले यस्तो बताएका छन्। गभर्नर अधिकारीले चुनौतीपूर्ण समयमा पनि राष्ट्र बैङ्कको कायम राख्न सफल भएको उल्लेख गरेका छन्। दर्शक महानुभावहरू, उनले 5 वर्षे कार्यकालका लागि भन्दै दर्शकबिन, 5 वर्ष कार्यकालमा केही असहज स्थिति फेस गर्नु परेको उनको भनाइरहेको छ। यो पदमा बसिरहँदा गभर्नरको हैसियतले मैले साथीहरूलाई सम्बोधन गर्न पाइरहेको छु। यो अवसरको लागि आभार छु। आर्थिक पत्रकार तथा सबै सञ्चारकर्मी साथीहरूले मेरो 5 वर्ष कार्यकालको अवधिमा धेरै महत्त्वपूर्ण योगदान दिनुभयो, गभर्नर अधिकारीले बताएका छन्। कुनै बेलामा अलिकति असहज स्थिति फेस गरियो। चुनौतीपूर्ण समयमा पनि राष्ट्र बैङ्कको कायम राख्न, राष्ट्र बैङ्कको प्रतिष्ठानलाई कायम गर्न सञ्चार क्षेत्रको पनि भूमिका पनि मेरो लागि स्मरणीय र सबैमा आभार व्यक्त गर्दछु भन्दै बताएका छन्। उनले वित्तीय क्षेत्रको संवेदनशीलतालाई बुझेर अगाडि बढ्न आवश्यक रहेको बताएका छन्। वित्तीय क्षेत्र एकदमै संवेदनशील छ, तर कतिपयले यो संवेदनशीलता बुझ्दैन, त्यसले गर्दा नागरिकमा नकारात्मक धारणा पनि पैदा हुने गरेको छ, गभर्नर अधिकारीले भने। तसर्थ सञ्चार माध्यमले पनि सत्य र तथ्यमा आधारित भई समाचार ल्याउनुपर्छ। सही सूचना समाचार होस् या गलत सूचना प्रवाह नहोस् भनेर केन्द्रीय बैङ्कले विधि कार्यक्रम गर्दै आएको उनको भनाइरहेको छ। गभर्नर पदमा रहँदा सहज तथा असहज दुवै परिस्थितिमा सञ्चार माध्यमले सहयोग गरेको भन्दै उनले धन्यवाद समेत दिएका छन्। दर्शक महानुभावहरू, यसै गरी आउनुहोस् दर्शकबिन, लागौँ अर्को खबरतर्फ। दर्शक महानुभावहरू, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले कर्मचारी निलम्बित गर्दै आएको छ। चैत 15 गते शुक्रबार राजावादीहरूको आन्दोलनको क्रममा श्रम मन्त्रालय अन्तर्गत दुईवटा गाडी जलेका थिए। ती गाडी चलाउने र गाडीमा सवार कर्मचारीलाई श्रम मन्त्रालयले निलम्बित गरेको छ। साथै मन्त्रालयले उक्त प्रकरणबारे अध्ययन गर्ने एक समिति गठन गरेको छ। मन्त्रालयका सहसचिव प्रदीप कोइरालाको संयोजकमा 3 सदस्यीय छानबिन समिति गठन गरेको सहायक प्रवक्ता मेघनाथ रिमालले जानकारी दिएका छन्। उक्त समितिलाई 15 दिनभित्रमा गाडीको क्षति यकिन गर्नुका साथै आवश्यक कारबाहीका लागि विषयमा अध्ययन गरेर प्रतिवेदन पेश गर्न भनिएको छ। आन्दोलनको क्रममा सामाजिक सुरक्षा कोषको BAA 7624 नम्बरको गाडी र व्यावसायिक तथा सिप विकास तालिम प्रतिष्ठान भैँसेपाटीको DAP 38 दर्शकबिन 3867 नम्बरको गाडीमा आगजनी गरेको थियो, जसका कारण दुवै गाडी पूर्ण रूपमा ध्वस्त भएका थिए। उक्त प्रकरणपछि श्रम मन्त्रालयका सचिव कृष्ण हरि पुष्करले छानबिन समिति गठन गर्दै कर्मचारीलाई निलम्बित गरेका हुन्। समितिमा सहसचिव कोइराला सहितका सदस्यमा उपसचिव एवं सहायक प्रवक्ता रिमाल र उपसचिव शोभा कुमारी पोखरेल रहेका छन्।
सचिव पुष्करले सरकारी सम्पत्तिको सुरक्षा गर्न नसकेको भन्दै कोष र प्रतिष्ठानको कार्यकारी निर्देशकलाई समेत स्पष्टीकरण सोधेका छन्। सरकारी सम्पत्तिको सुरक्षा गर्न नसकेको, चेन अफ कमान्डरको पालना नगरेको र सुरक्षा संवेदनशीलता व्यवस्था गरेको भन्दै सचिव पुष्करले कडा स्पष्टीकरण सोधेका छन्। आन्दोलनको दिन गाडी चलाउने, गाडीमा सवार हुने र गाडीको व्यवस्थापन गर्ने कर्मचारीलाई अर्को व्यवस्था नहुन्जेलसम्म निलम्बित गरेको छ। श्रम मन्त्रालयले सरकारी गाडी जलाउने व्यक्तिहरूको पहिचान गरी कानुनी कारवाही गर्न गृह मन्त्रालयले पत्रचार समेत गरेको छ। दर्शकबिन, कोषका सूचना अधिकारी तथा निर्देशक उत्तम राज नेपाल कोषको गाडीमा घर फर्किँदै थिए भने प्रतिष्ठानको गाडी महोत्तरीमा आयोजित कार्यक्रमका लागि कर्मचारीले विमानस्थलमा छोडेर फर्किँदै थियो। सोही क्रममा राजावादी आन्दोलनकारीले आगजनी समेत गरेका हुन्। दर्शक महानुभावहरू, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, गृहमन्त्री रमेश लेखकले लोकतान्त्रिक र गणतन्त्रको विकल्प निरङ्कुशता हुन नसकेको बताउँदै आएका छन्। रिपोर्ट क्लब नेपालको 27औं वार्षिक सभाको समारोहमा वर्तमान व्यवस्थापनलाई नै सुधार गरेर जानुपर्नेमा बताएका छन्। लोकतान्त्रिकको विकल्प लोकतान्त्रिक नै हो, गल्ती र कमजोरी भएको भने सुधारेर जाने हो। दर्शकबिन, हुकुम नै कानुन हुने राजतन्त्रको पद्धति उचित होला भनेर करधार युवा पुस्ताले भ्रममा पर्नु हुँदैन। यही व्यवस्थापनलाई सुधारेर जानुपर्छ। गृहमन्त्री लेखकले राजाको निरङ्कुशता शासनको बारेमा थाहा नभएकाहरू भ्रममा बस्न नहुने भन्दै राजाहरूलाई प्रश्न गर्न नपाइने इतिहास स्मरण गरेका छन्। राजतन्त्रको शासन नदेखेको मान्छे पनि यहाँ आउनुहुन्छ। 18 वर्ष अघि राजाको शासन थियो, अहिले युवाहरूलाई राजसंस्थाबारे केही थाहा हुन नसक्छ। राजाको शासनलाई आलोचना गर्न पाइन्छ कि पाइँदैन भनेर सोध्नुहोस्। मैले बुझेको राजतन्त्रमा राजालाई प्रश्न गर्न पाइँदैन, प्रश्न गर्ने कोसिस गर्यो भने जेल जानुपर्छ। जति यो देशमा राजाको शासन रह्यो, कुनै पनि नागरिकले राजालाई प्रश्न गर्न सकेनन्। आज प्रधानमन्त्रीदेखि राष्ट्रपति समक्षलाई प्रश्न गर्दैछ। उनले भने राजाले गल्ती गर्दा पनि कानुनी कारबाही नहुने भन्दै लोकतान्त्रिकमा गल्ती गर्दा सबैमाथि कारबाही हुने गृहमन्त्री लेखकको भनाइरहेको छ। आलोचनाभन्दा बाहिर र संविधानभन्दा माथि हुकुमै कानुन हुने राजतन्त्रको पद्धति उचित हुन्छ भनेर युवाहरू भ्रममा परे देश अँध्यारोमा जाने गृहमन्त्री लेखकले बताएका छन्। राजाको शासन चरित्र कस्तो हुन्छ भनेर शुक्रबार तिनकुनेमा देखियो। हामी राजाका समर्थक हौ, फेरि यो देशमा राजा ल्याउँछौँ भनेर जिउँदै मान्छेलाई घरमा आगो लगाएर पोल्ने काम भएको छ। यो हो तरिका। राजाको शासन ल्याउँछु भन्नेहरूबाट घरमा आगो लगाएर पत्रकारलाई जिउँदै पोल्ने काम भएको छ। यसमा म दुःख व्यक्त गर्न चाहन्छु। पसलमा ढुङ्गामुढा गरियो, लुटपाट मचाउने काम भयो। उनले भने मुलुकमा लोकतान्त्रिक नहुँदा संसार जगत त्रासित, प्रतिबन्धित र निर्देशित हुने भन्दै वर्तमान सरकारले संसारको सुरक्षा गर्ने गृहमन्त्री लेखकले बताएका छन्। दर्शक महानुभावहरू, तपाईहरूले यस विषयमा पनि के भन्न चाहनुहुन्छ भने तल कमेन्ट बक्समा गई सल्लाह सुझाव दिन भने नभुल्नुहोला। लागौँ अर्को खबरतर्फ। दर्शकबिन, नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले अहिले लोकतान्त्रिकको विरुद्धमा भइरहेको गतिविधिबारे सच हुनुपर्ने बताएका छन्। रिपोर्टर्स क्लब नेपालको 27औं वार्षिकको कार्यक्रममा भट्टराईले लोकतान्त्रिकको विकल्पमा निरङ्कुशतावादी शक्ति र राजतन्त्रवादी शक्तिहरू आउन नसक्ने भए पनि लोकतान्त्रिकको विरुद्धमा भइरहेको गतिविधिबारे सजग हुनुपर्ने बताएका छन्। उनले संविधान जारी हुँदाको बेलामा आफूले थुप्रै विमति राखेको बताउँदै अब त्यसलाई सम्बोधन गरेर जानुपर्ने बताएका छन्। भट्टराईले अबको विकल्प जनताबाट निर्वाचित प्रत्यक्ष कार्यकारी राष्ट्रपति, मुख्यमन्त्री, सङ्घ र प्रदेशमा पूर्ण समानुपातिक संसदीय व्यवस्था हुनुपर्ने बताएका छन्। नदीको प्रवाह कहिले पनि पछाडि नफर्किए जस्तै एकपटक विविध रूपमा विदा भइसकेको राजतन्त्र पुनर्स्थापना हुन सक्ने भट्टराईको दाबी रहेको थियो। दर्शक महानुभावहरू, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले नेपालमा राजतन्त्र फर्काउन खोज्नु मसानघाटबाट मुढा बिउताउने लायक रहेको कोसिस जस्तै रहेको टिप्पणी गर्दै आएका छन्। मन्त्री पौडेलले अब नेपालमा कहिले पनि राजतन्त्र फर्काउन नसकिने बताउँदै राजावादीहरू हिंसा, आतंक, लुटपाटको पक्षमा र नेपाली जनताको मौलिक हकको विरुद्धमा छन् भन्ने कुरा गत शुक्रबारको घटनामा पुष्टि भएको बताइन्छ। उनले अब कहिले पनि राजावादीहरूले शिर उठाउन नसक्ने गरेर लोकतान्त्रिक गणतन्त्रको पक्षधरले गरेर अगाडि बढाउन जरुरी रहेको धारणा व्यक्त गरेका छन्। पौडेलले अतियान्तवादी निरङ्कुशता, हिंसा, आतंक र प्रतिगमनको पक्षधारलाई कोहीले पनि शिर उठाउन नसक्ने गरी परस्पर गर्न र उनीहरूलाई किनारा लगाउन गणतन्त्रको पक्षधार एकजुट हुनुपर्ने जिकिर गरेका छन्। कार्यक्रममा गृहमन्त्री रमेश लेखकले लोकतान्त्रिक र गणतन्त्रको विकल्प निरङ्कुशता हुन नसकेको जानकारी दिँदै आइरहेका छन्। दर्शकबिन उनको राजाको निरङ्कुशता शासनको बारेमा थाहा नभएकाहरू भरममा बस्न नहुने भन्दै राजाहरूलाई प्रश्न गर्न नपाइने इतिहास स्मरण गराउँदै लोकतान्त्रिकमा गल्ती गर्दा सबैमाथि कारबाही हुने र शुक्रबारको घटनामा संलग्नलाई कारबाही गरेरै छान्ने स्पष्ट पार्दै आइरहेका छन्। दर्शक महानुभावहरू, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियार सार्वजनिक वीरतामा अध्ययनशील युवा सांसदका रूपमा चिनिन्छन्। रासपाको राजनीतिमा संलग्न हुनु अघिसम्म उनी सार्वजनिक सरकारको विषयमा मुखर भई बोल्ने सामाजिक कार्यकर्ताका रूपमा परिचित थिए भने पेसाले अध्ययन पनि थिए। हाल रासपाको केन्द्रीय समिति बैठकबाट पारित गरेर गठन गरिएको संविधान परिमार्जन कार्यदलको उनी संयोजक समेत हुन्। उनी परियारसँग संविधान संशोधन बहसको श्रृङ्खला अन्तर्गत संविधान संशोधनको विषयमा नरेश ग्यालीले कुराकानी गरेका छन्। प्रस्तुत रहेको छ रासपाका प्रमुख सचेतक सन्तोष परियारसँग गरिएको कुराकानीको संवाद। राष्ट्रिय स्वतन्त्र पार्टीको मूल नेतृत्व गणतन्त्रप्रति प्रतिबद्धता छ वा मनमै यसले अन्य व्यवस्थातर्फ पाइला चाल्न खोज्दैछ भनी आम मानिसको मनमा प्रश्न उब्जिन थालेको छ। तपाईँहरूको पार्टीको वर्तमान स्ट्यान्डर्ड के हो? रासपा नितान गणतन्त्रवादी शक्ति हो। हामी वर्तमान संविधानलाई दर्शकबिन यो संविधान लेख्ने दिनसम्म भएका सबै क्रान्ति, जनआन्दोलन र सङ्घर्षलाई गरेर भावी नेपालीको दिशा कोरिनुपर्छ भन्ने शक्ति रहेको पनि बताएका छन्। हाम्रो पार्टीको स्थापना नै यो संविधानको जग उभिएर भएको र समसामयिक हिसाबले पनि हामी त्यो समय र चेतनाको मान्छे हौ। पार्टी निर्माणकै क्रमदेखि बारम्बार हामी यो संविधानलाई सम्मान गर्छौँ र विद्यमान विसङ्गति, विकृति, भ्रष्टाचारको निरङ्कुशता गरेर जनताको जीवनमा परिवर्तन गर्छौँ भनिरहेका छौँ। पार्टी निर्माण पछाडि हामीले जलेश्वर बैठकबाट जुन प्रस्ताव पास गर्यौँ त्यहाँ स्पष्ट रूपमा समावेशिता, सामाजिक न्याय, लोकतान्त्रिक गणतन्त्र हाम्रा मुख्य हुन् भनेर लेखेका छौँ। यो पार्टी त्यसकै जगतमा उभिएको छ। हामी मूल बहुदलीय नै हौ भनेर त हाम्रो बहुदलीयताको गणतन्त्र हो भन्नुको अर्थ हामी राजावादी हुँदै होइनौँ। हामीले आफ्नो दस्तावेजमा यति लेख्दा लेख्दै पनि हामीमाथि शङ्का पनि गरिँदैछ त भन्दा मलाई लाग्छ हामीले जलेश्वर बैठकबाट पारित गरेको विचारलाई जनताको तल्लो तहसम्म लैजान सकेनौँ। हामीले आफ्नै जनसमूहलाई सङ्गठन मार्फत प्रशिक्षण गरेको भए हामीमाथि यस्तो प्रश्न पनि उठ्ने थिएन र हाम्रो विचार पनि तलसम्म पुग्ने थियो। हाम्रै कमजोरी भनौँ, त्यसो हुन सकेन। अर्को कुरा, हाम्रो पार्टी र सभापतिमाथि निरन्तर प्रतिशोध साधेर जसरी हमला भइरहेको छ त्यसकै कारण पनि हामीले निरन्तरमा पार्टीको काम गर्न सकेका छैनौँ। त्यसैले गर्दा पार्टी सभापतिले आफूमाथि लागेका आरोपहरूको न्यायिक निरूपण नहुँदासम्म सार्वजनिक रूपमा बोलेर बस्नुभएको छ। त्यसले गर्दा पनि हाम्रो पार्टीको विचारमाथि प्रश्न उठेको हुन सक्छ। यसका साथै हाम्रो पार्टीमा जति साथीहरू जोडिनु भएको छ ती सबै भिन्न भिन्न विचारदिनहरूसहित जोडिनु भएको छ। उहाँहरू सबैको धारणा राख्ने शैली पनि आफ्नै खाले छ। त्यसैले गर्दा सबैलाई बुझ्न गाह्रो परेको हुन सक्छ। तर यही हुँदाहुँदै पनि हामी गणतन्त्रवादी हौ। हामी सामाजिक न्याय, समावेशिता र धर्म निरपेक्षता जस्ता मुद्दामा कुनै पनि सम्झौता गर्दैनौँ भनी ढुक्क भएका छौँ भन्दै उनले यस्तो संवाद गरिरहेका छन्। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रहरीको खोजी सूचीमा रहेका राजावादी समूहका कमान्डर दुर्गा परसाईले आफूलाई मार्ने योजना बुनेको थाहा पाएपछि शुक्रबार प्रहरी घेरा तोडेर ज्यान जोगाएको स्पष्टीकरण गरेका छन्। शुक्रबार तिनकुनेमा भएको प्रदर्शनको क्रममा परसाईले प्रहरीको घेरालाई गाडीले पेल्दै अघि बढेका हुन्। सो क्रममा उनले कैयौँ पटक असली शब्द पनि प्रयोग गरेका थिए। उनलाई प्रहरीले अहिले पनि खोजी गरिरहेको छ। यसबारे उनले भनेका छन्, म सुरक्षित बसेको मात्रै हो, भागेको छैन, म भागेको छैन। उनले आफू सुरक्षित मात्रै बसेको र मात्रै उनले बताएका छन्। म सुरक्षित ठाउँमा बसेको छु, म भाग्नलाई जन्मिएको होइन उनले भनेका छन्। उनले आफू काठमाडौँमै एउटा मन्दिरमा बसिरहेको बताएका छन्। म काठमाडौँमै छु, काठमाडौँकै एउटा मन्दिरमा बसेको छु परसाईले भनेका छन्। त्यस फरार रहेका परसाईले केही बेर अघि सामाजिक सञ्जाल मार्फत एक भिडियो सन्देश पोस्ट गर्दै प्रहरीसँग माफी मागेका छन्। म सुरक्षित हुन सुरक्षाकर्मीको घेरा तोडेको हो, तपाईहरूप्रति लक्षित दुश्मनी होइन भन्दै उनले यस्तो भिडियो सार्वजनिक गरेका हुन्। उनले आफू जति प्रहरी र दिन दुखीलाई माया गर्ने मान्छे कोही नभएको जानकारी दिँदै आएका छन्। मेरो कानको छेउबाट गोली गयो, मैले कुरो बुझिसकेपछि मेरै गाडीमा असुर ग्यास उत्रिएपछि यस्तो भएको हो, पर्साईले भिडियोमा भनेका छन्। मलाई मार्ने योजना बुनेको थाहा पाएपछि प्रहरीको घेरा तोडेको हो भन्दै उनले जानकारी समेत दिँदै आएका छन्। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, धनुषाको जनकपुरमा प्रहरी र स्थानीय बीच झडप भएको छ। जनकपुर धाममा उपमहानगरपालिका वडा नम्बर 23 बिन्दीमा स्थानीय र प्रहरी बीच झडप भएको छ। दर्शक महानुभावहरू, छुरा प्रहार गरी हत्या गरेको घटनामा संलग्न दोषीहरूको पक्राउको माग गर्दै जनकपुर जलेश्वर सडक खण्ड अवरुद्ध गरेपछि प्रहरीले खुलाउने क्रममा झडप हुँदा दर्जनौं सेल असुर ग्यास प्रहार गरिएको छ। स्थानीयले ढुङ्गामुढा गर्दै प्रहरीले लखेटेका छन्। झडपको क्रममा कैयौँ प्रहरी र स्थानीय सामान्य घाइते भएका छन्। यद्यपि अहिलेसम्म विवरण आउन सकेको छैन। अहिलेसम्म कति सेल असुर ग्यास प्रहार भएको र घाइते भएको भन्ने विवरण यकिन नभएको धनुषाका प्रहरी उपरीक्षक एसपी भुवनेश्वर तिवारीले जानकारी दिँदै आएका छन्। गत चैत 2 गते होली खेल्ने क्रममा कुर्ता च्यातिएको न्युमा स्थानीय 21 वर्षीय धमेन्द्र महतले यादवको छोरा 15 वर्षीय आशुलाई घरबाट बोलाएर छुरा प्रहार गरी विवश हत्या गरेका थिए। घटना लगत्तै धमेन्द्र पक्राउ परेका थिए, तर उनलाई छुरा दिने स्थानीय राम मोहतरीका छोरा राकेश लगायत आशुलाई घरबाट बोलाउन सहयोग गर्नेहरू अझै फरार रहेको बुझिएको छ। दर्शकबिन, घटनाको 2 साता पुग्दा समेत उनीहरूले पक्राउ गर्न नसकेको भन्दै आशुकी आमा अर्चना सिंह स्थानीयले आज बिहान 8 बजेदेखि सडक अवरुद्ध गर्दै प्रदर्शन गरिरहेका छन्। प्रहरीले एकपटक बाटो खुलाए पनि पुनः स्थानीय बासिन्दाले अवरुद्ध गरेको एसपी तिवारीको भनाइरहेको छ। गत चैत 13 गते पनि आशुकी आमा अर्चना सिंह स्थानीयले सडक अवरुद्ध गरेर प्रदर्शन गरेकी थिइन्। स्थानीयका अनुसार त्यस दिन प्रहरीले 2 दिनभित्र थप अपराधीलाई पक्राउ गर्ने आश्वासन दिएपछि खुलाएको थियो। यता एसपी तिवारीले त्यस दिन कुनै प्रकारको सहमति नगरेको जिकिर समेत गरेका छन्।